अलि खुम्चिन्न होला, खुम्चिनु त। बाटाहरूमा त हालिदिन्छ कि खुम्चिन्न होला सँगमा।
कुखुरा बनाउँदै हुनुहुन्छ, लोकल कुखुरा।
ए गाउँमा अब यस्तै त हो नि, गाउँको मान्छे अब आर्म पर्म के के अब मल कुखुरा सुखुरा काटेर खाने भनेर हामी पहिल्यै उ गर्छौँ के भन्नाले अब अहिले मल बोक्ने अनि त्यही मकै छर्ने र मकै छरेर पनि भ्याइयो अब त्यसको खुसियालीमा।
काम के थियो अहिले यति बेला? मुख्य गरी सुन्तलामा मल हाल्ने होइन?
मल हाल्ने छ
सुन्तला टन्नै छ नि, अनि सुन्तलामा मल हालेर सिद्ध्याएपछि अब दुःख गऱ्यो, अनि अब गाउँको सुख भनेको यही, रमाइलो भनेको यही त हो नि होइन?
गर्यो,
दुःखमा यही हो, यस्तै गरेर खाने।
यही हो।
रमाइलो ठाउँ पनि एकदम रमाइलो ठाउँ छ लोकल।
दुःखलाई बिर्सिएर रमाइलो गरेको।
हजुर, दुःख भुलाउने मेसो गाउँको
यसो।
ठाउँ पनि त बेसरी रमाइलो छ नि। यता रोटी।
पहेँलो भएको
पोलिएर कि
होइन, पोलिए पनि रातै हुनुपर्ने।
कति सजिलैसँग बनाउनु भएको हजुरले।
यो त जानिराखेको छ। अन्डा नि रहेछ।
अन्डा पार्ने बेला भएको रहेछ होइन? यस्तो मिठो हुन्छ नि एकदम होइन?
अँ, ठिक्क भएर चाहिँ खाने। यसलाई छुट्टै राख्छ। अन्डा रहेछ।
लास्टमा आएर आलुमा परेको कोही के काँचो दाउरा भयो कि के पकाउनु पऱ्यो होइन? अब त पाक्यो होला। अब ल्याएर यहीँ
आन्टी आऊ भन्नु गटा देखाइदिनु बहिनी।
गएर
धनियाँ धोएर ल्याइदिएर सङ्गम लगा। त्यसो गर्नुहुन्न। ए आकाशैभरि नौला खै तारा सालाई जो मै गर्नु दिन गर्नु सक्दिन दिन।
अहिले खाऊँ ल। म त होला नि
नानीलाई त पठाउने पनि
ए यहाँ पनि भेट्छ त एउटा फेरि आधा आधा गरिदिउँ दिदी।
नपचाइ नपचाइ भएको रोटी।
अनुहार त रातो भयो भने।
खानालाई खाइएछ निलो
आयो त्यो त।
त्यो त खायो हिजो काभ्रेको सानो आगो भयो।
आइसक्यो।
नानीलाई
खै छैन, मैले त
आज नि पाइहाल।
ए आमाले हेर त।
आमाले पैँको खानुभएको है।
यी आमाले पैको खायो।
विशेष कलेजो खान कस्तो पाङ्रा रुचाउनु न कलेजो खानु।
मेरो बाबा को भन, मेरो बाबा को भन, मेरो बाबा को भन।
पाङ्रा खान्छ कलेजो खान्न? पाङ्रा नखाने कलेजो खाने।
हात मात्र खाने
मात्रै आलु।
केटाकेटीलाई पनि खुवाउँछ।
खानु न हजुरले। ए होइन,
त्यसले निल्न जानेन विशेष ढेँडो निल्न जानु। ए ढेँडो ठुलो ठुलो निल्छ कि निल्दैन?
म जाने। ढेँडोको बाउ।